डिरेक्टर सर आएछ नि त निदाएपछि बिहान 10 बजे, 24 घन्टा भयो नि त, 10 बजे भनेपछि त 24 घन्टा भयो। 24 घन्टा भएपछि ढोका खोलेर हेर्न आएका। हेर्नु बिचरा भुइँमा सुतेको छ शरीर। के सिन हेरे।
कि के हो यो? मऱ्यो कि के हो यो? सरिन, रोसिका, 24 घन्टा भयो, कम्प्लिट भयो, ल तल आऊ त।
नसुत्ने हामी 24 घन्टा नसुत्ने।
तपाईँ कस्तो ह्यान्डसम देखेको
रात पर्दै गएपछि ह्यान्डसम लागेछ केटीलाई पनि।
म त फिदा भइसकेँ।
किस गर्ने गालामा, गालामा किस गर्ने।
गालामा किस गर्ने रे। आमामामा, हेर्नुहोस् डक्टर त।
बड़ा हरामी हो बेटा।
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss episode 6 को पनि पार्ट 2। पार्ट 1 मा चाहिँ डिरेक्टर सरले अब दुईटा कपाल, एउटा डक्टर र ल्याक्सीको, अर्को हाम्रो सरिन र रोसिकाको कपाललाई चाहिँ कोठाभित्र थुनिदिनु भएको थियो। अब कोठाभित्र चाहिँ 24 घन्टाको लागि सँगै साथ बिताउनु पऱ्यो, तर फोन सोन केही पनि छैन अनि क्यामेरा छ भनेपछि अब कुचु कुचु गर्न नि मिल्दैन भनेपछि जस टेन्सन छ क्या 24 घन्टा बिताउनलाई। अनि आजकलको जेनेरेसनमा 24 घन्टा फोन नचलाइकन कपाल मात्रै कुचु कुचु पनि नगरिकन क्यामेराको अगाडि के चाहिँ गरेर बस्न सक्छन्, जसलाई पनि बोर हुन्छ नि। सो त्यस्तै त्यस्तै खालको उनीहरूलाई पनि बोर भइरहेको थियो, मलाई पनि हल्का बोर नै लागिरहेको थियो। तर अब आजको एपिसोडमा अब सुत्ने बेला आइसक्यो, मतलब अब सुत्ने टाइम भइसक्यो, रातिको समय भइसक्यो, 8-9 बजिसक्यो होइन। अब सँगै सुत्छन् कि छुट्टै छुट्टै सुत्छन् कि के कस्तो काण्ड मचाउँछन् भनेर हल्का हेर्न बाँकी छ। भिडियो त्यस्तो धेरै लामो हुँदैन, सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
तिमी बिना बाँच्न सक्दिनँ, थाहा छ नि?
सुत्नु न त हौ, यति राति को कराउँछ?
छटपट भयो कि यहाँ बस्दा।
बोले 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 बोले
त्यो नै कति बोल्छ क्या यो।
रात पर्दै गएपछि नजिक आउनु मन लाग्छ क्या हो?
रात परेपछि नजिक आउन मन लाग्छ, के हुँदैछ त्यहाँ?
बोले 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 बोले।
रात पर्दै गएपछि नजिक आउनु मन लाग्छ क्या हो?
रात पर्दै गएपछि नजिक आउन मन लाग्छ कि क्या?
यत्रो म कहाँ देखेँ म दुईवटा रुम भए म उताबाट आएर नि सुत्थेँ कि।
ऊ पर थियो तपाईँको टाउको, यहाँसम्म आइसक्नु।
त्यही त, रात पर्दै गयो नि त, 10 बज्न लाग्यो।
भनेको केटीसँग सुत्दा त अप्ठ्यारो हुन्छ नि त, त्यही भएर भनेको।
सोध्न त धेरै सोध्थेँ, अब के सोध्नु भनेर नसोधेँ।
के सोध्छ
कतिजनासँग भनेर सोध्न लाग्थ्यो यसले।
सोध्ने के सुन्दैन?
केटीसँगै नसुते जस्तै गर्नुहुन्छ अनि खै कुरा
त्यही भनेको भर्जिन जस्तो कुरा गर्छ त।
केटीसँग को सुत्छ?
सिल प्याक जस्तै कुरा गर्नुहुन्छ अनि।
केटीसँग रातभरि उठ्ने हो, कहाँ सुत्छ?
ए
हो
छाडा छाडा कुरा सुरु भयो है डक्टरको।
उनीलाई त घर छ नि, घरमा सुतिहाल्छ नि।
त्यसो उठिराख्नु न त नि,
केटीसँग सुत्ने होइन रे, केटीसँग रातभर उठ्ने रे। आम्मामामा,
ल्यापटपमा गयो, we can go.
भोक लागेको छैन साँच्ची नै? अब मलाई खाए मात्रै हो, मलाई खाए मात्रै हो।
तिमीलाई देखेर तिम्रो कुरा सुनेर अगाडि अब चाहिँ
अब हेरौँ, एक्सपेक्ट गरौँ।
होइन, अब यस्तो मिक्स सिग्नल दिन पाउँदैन है। First of all you can eat me भन्ने खालको कुरा गर्दैछ, अन्त फेरि मलाई ल्याज खाँदैन खाँदैन।
A eat me, you can eat me, eat me, eat me. खाँदा हुन्छ।
हात खाने भने कुरा गरे होइन नि त।
मासु हो कि यो त? मासु खाँदैन तपाईँ?
मलाई काँचो मासु बार्बिक्यू हुनु पऱ्यो, यस्तो आउँदैन।
मलाई काँचो मात्रै मनपर्छ भन्दा नजानु,
थाहा
म केही भन्दिनँ,
पाकेकै मनपर्छ।
रात पर्दै गयो, 9:47 भइसक्यो होइन रातिको।
ट्राई
छाडा छाडा गफ हुँदै हुँदै गइरहेछ हेर्नुहोस् त। रात पर्दै गएपछि गफ पनि छाडा छाडा।
चेन्ज my mind जाउ गर्छु त। साँच्चै अनेस्टली भनेको
माइन्ड चेन्ज गर्दा केही हुँदैन, केही छैन, कसैले देख्नु
माइन्ड चेन्ज आउँछ नि, बट गर्दिनँ, सक्दैन अब यति चाँडो कहाँ पक्रिनु।
होइन।
जाऊ, गो अहेड प्लिज।
साँच्चीकै डक्टर हो तपाईँ?
म नक्कली हो, मैले इन्डियाबाट सर्टिफिकेट किनेर लिएर आएको।
साँच्चै तपाईँले
साँच्चीकै त हो त अन्त।
देखाउनु न सर्टिफिकेट देखाउनु।
6 वर्ष सर्टिफिकेट अब कसरी देखाउने? न फोन छ न के छ, केमा देखाउने? नेक्स्ट टाइम आउँदा लिएर आउँछु म, पोस्ट गरिदिन्छु ल सर्टिफिकेट मेरो।
म डक्टर भएको भए साँच्चै झुन्डाएर हिँड्थेँ कि।
अन्त के स्टेथोस्कोप हुन्छ ल्याएर हिँड्नु म जहाँ पनि पाएँ, लामो सास लियो भन्दै फर्किनु बस्थेँ।
त्यही भने
काम मात्र हुन्छ नि होइन। साँच्चीकै डक्टर हो, नेचुरोपेथिक डक्टर हुने हो।
के को डक्टर हो साँच्चै भन्नु? के भनेको?
यस्तो हो, तिम्रो मेडिसिन र सर्जरी हुँदैन, थेरापिज एन्ड ट्रिटमेन्ट्सहरू हुन्छ क्या।
ओके ओके, स्त्री विशेषज्ञ हो कि स्त्री विशेषज्ञ हो कि भनेर
अब डायट एन्ड न्युट्रिसन, अर्को भन्छ होइन होइन, गाइनोकोलोजी।
स्त्री विशेषज्ञ हो क्या?
आज त्यस्तो त्यस्तो देखियो।
अनुहारले थाहा हुन्छ
हो, स्त्रीकै डक्टर हुन सक्छ,
स्त्री विशेषज्ञ जस्तो देखिरहेको
होइन होइन, कुरामा I'm a ladies man, that's different होइन।
हुनुपर्ने हो यो।
अब but still
sexy sexy देखिरहेको छु।
I know right होइन।
के हो
र त तिमी छोपेर साथमा न मैले अहिले चुज हुँदैन तिमीलाई स्याड भएर बस्नुपर्छ भने के अरे?
कस्तो लड्डु फुटिरह्यो होला मनमा होइन?
मनमा लड्डु फुटिरह होला।
रोमान्टिक हुँदो रहेछ, मैले तपाईँले थाहा पाइसकेँ।
अब कस्तो ल अब रोमान्टिक भन्दा बेसी रोमान्टिक भयो भन्दा यो हुँदैन रोमान्टिक। अब हेर मैले भने यस्तो रुममा कस्तो रोमान्टिक।
अब म सम्हालिनुपर्छ रात पर्न आँट्यो।
प्लिज ब्ल्याङ्केटमा छोपेर राख,
होइन छोप
छोपेर राख, सुत भनेको।
छोपेरै राखेको छु, यसरी छोपिरहेको छु।
मान्छे भनेर गयो
नै
नसुत्ने हामी 24 घन्टा नसुत्ने।
तपाईँ कस्तो ह्यान्डसम देखेको साँच्ची,
रात पर्दै गएपछि ह्यान्डसम लागेछ केटीलाई पनि।
म त फिदा भइसकेँ।
किस गर्ने गालामा, गालामा किस गर्ने
गालामा किस गर्ने रे, आमामामा हेर्नुहोस् डक्टर त
नाटक गर्नु पर्दैन, जबरजस्तीको नाटक अघि चाहिँ पुरा टक्क
गालामा किस गर्ने हो रे।
म टाँसिरहेको तपाईँ टाँसिरहेको
त्यो नराख है, त्यो हिल्सहरू डर लाग्छ मलाई, सेन्सिटिभ एरियाहरू
यस्तो ए हिल्सले बानी भयो क्या पुरा यस्तो वाला।
धेरै सेन्सिटिभ भएको छ। जसमा धेरै कुराहरू हुन्छ हुँदैन
कुर्सी मुनिवाला फिलिङ्स आयो, लाइक कुर्सी मुनिबाट।
ओ my God, छाडा छाडा कुरा हुँदैछ है रात परेपछि।
भन्दिनँ।
तपाईँले धेरै धेरै कुरा हेर्दो रहेछ।
के सबै कुरा याद गर्नु पऱ्यो नि अन्त, म हेर्दै थाहा भयो नि,
10 बज्न लाग्यो,
हेर्दै थाहा भयो।
भन्नु
पारा ल्याउँदैछन् केटाकेटीले जे होस्।
मेरो कुरा धेरै छ।
होइन बस्छु घरमा भने अरू घरमा भए हुन्थ्यो, भोलि बिहान बिलिभले सराउँछ भनेर थाहा पाउन
जस्तो देखिराख्नु भएको छ नि, जस्तो देखिराख्नु भएको छ त्यस्तो नहुनु पनि सक्छु म।
नहुनु पनि सक्छ।
मेरो बोलीले त तपाईँले मलाई बिलिभ गरिराख्नु भएको छ नि अहिलेसम्म, होइन? के थाहा म भित्र राक्षसी टाइपको छु कि हर्नी टाइपको छु कि के थाहा तपाईँलाई?
म बिचरा सोझो मान्छे अनि त्यो छ, त्यो त फिक्स छ, हेर्दै थाहा भइहाल्छ।
भाग्नु तपाईँ भाग्नु पर्ने हो कि मलाई छोडेर?
होइन को भागम भाग हुन्छ ए नगर,
छाडा छाडा हेर्नुहोस् हेर्नुहोस् त्यहाँ छाडा छाडा कुरा, यहाँ रात बिताउने कुरा, हान्ने कुरा,
don't put things in my
ताप हान्नुहुन्छ बिचरा।
रात पर्न पाएन।
बोल्ने त्यस्तै
तपाईँ भाग्ने कि म भाग्ने रे?
साँच्चै ह्यान्डसम देखिरहेको छु, जति राति हुँदैछ त्यति ह्यान्डसम देख्छु।
देखियो। अब कसको नियत खराब हुन्छ
थुक निल्दैछ केटी घुटुक घुटुक,
जतिखेर नियतमा
तर
केटाले निल्नु पर्ने केटीले
होइन,
कसैको नियत खराब नहोस्।
निल्दैछ।
टी सर्ट खोलिदिउँ क्या,
नियतमा कसैको कन्ट्रोल छैन कि, यो भनेको प्राकृतिक then हो कि।
अँ त्यो पनि हो,
मन परेको मान्छे अगाडि हुँदा नियतमा के चाबी लगाएर बस्ने हो त नि?
आफै नियत बिग्रिन्छ। त्यही त त्यही त।
होइन, कहिले काहीँ त बस्नुपर्छ किन पनि
चाबी लगाउने भन्यो सेकेन्ड सिजनमा त्यही भएर चाबी लगाइदिएको ताजा ल्याएर ल्याइदिउँ क्या।
होइन, भन्नु न। कसले लगाइदियो ताजा?
यिनीहरू चाहिँ अलिक मच्योर्ड लाग्यो मलाई सरिनको कपाल भन्दा। सरिनको कपाल चाहिँ अब त्यो केटी पनि चाइल्डिस, सरिन पनि झन् के त्यो चाइल्डिस केटी भन्दा पनि चाइल्डिस साले 40 वर्ष पुग्न लागिसक्यो, बुद्धि आएन। यिनीहरू चाहिँ अलिक म्याच्योर्ड गफ गरिरहेछन्, आफूसँग एकअर्कासँग टाइम स्पेन्ड गरिरहेछन्, गफ गरिरहेछन्, राम्रो हो। मलाई यो कपाल मन परिरह।
समटाइम भोलि बिहान फेरि
होइन, म हेरिरहेको छु कि तपाईँलाई, यस्तो म हेरिराख्नु मन लाग्यो।
डर लाग्यो
किन यति राम्रो हुनुभएको?
तिमीलाई पट्याउनको लागि रहेछ नि त सानैदेखि यत्रो अहिलेसम्म मेहनत गरेको, तर तिमीलाई भनेर तिमीलाई भेट्न लेखा रहेछ कि ब्रो, कसम भनेको।
कस्तो
यहाँ सोमा आउनु, तिमीलाई भेट्नु
बाबालाई नि भनेको थिएँ क्या, बाबालाई नि भनेको थिएँ कि बाबा मलाई ह्यान्डसम बनाइदिनु, पछि लेक्सीलाई भेट्नु छ।
भन्दैन, नो कमेन्ट। होइन हो, देखो तिम्रो इन्फर्टिलिटी भयो, म डक्टर भएर आएको छु, अब मास्टर्समा त्यही गर्नु पर्ला।
होइन नि त, बच्चैदेखि भन्नु
अब
डक्टर हो कि होइन भन्ने त म चेक गर्ने हो कि अहिले थाहा छैन।
उठी उठी लास्टमा उठाइ छाड्यो यो सरिनले ल्याङ ल्याङ गरेर, सुत्न पनि दिएन त्यो केटीलाई। यो आजको डेटपछि ब्रेकअप हुने लक्षण हो, आजै हो यिनीहरूको फाइनल डेट। ल
झन्डै लडे के हाँसे नि।
कतै उफ्रिनु भयो बाँदर जस्तो। सरलाई मैले जोडी मिलाइदिनु भनेको त बाँदरै ल्याइदिनु भएछ।
अब शेषहरूलाई के न केही भयो, के ल्याइदिनु भने
सरलाई मैले जोडी मिलाइदिनु भनेको त बाँदरै ल्याइदिनु भएछ।
जोडी मिलाइदिनु भनेको त बाँदर ल्याइदिनु भएछ अरे। ल हेर्नुहोस्, सरिनको घर बस्न नपाई घर बिग्रिसक्यो आज एक दिनमै। एटिट्युड देखाउँछ यो केटी फेरि जतिखेर नि।
के भयो?
ऊ त्यहाँ छान्दा
झन्
तर हरकतहरू त क्युटै लागिरहेको छ हेर्नलाई त, त्यहाँ पर्नेलाई के सोच्या होला, न आफू सुत्छ न केटीलाई सुत्न दिन्छ। फेरि ढोका खोलिदिनु भन्न जान लाग्यो।
जुत्तै खोल्नुलाई त के अब जुत्तै बनाएछ, छि बनाएन
टाढा भएको
के होइन होइन, मन परेको मान्छेको
आएन, छैन स्मेल गरेको
अब चाहिँ खाटको नजिक नजिक पुगेँ है कुर्सीबाट।
त्यस्तो त्यो त अति रोमान्टिकै छुइनँ म, त्यो त अति limit, out of the limit हुन्छ क्या।
ओ my God,
होइन, म त्यति नै छु फेरि,
चुप लगाएर हँसाउ अरे।
बास्ना सास्ना सब मनपर्छ।
मेरो पर्फ्युमको स्मेल हो।
मेरो जुत्ता गनाएछ साँच्ची नै छि।
उता गएर सुत्नु।
जुत्ता गनाए त्यहीँ टोइलेट हुन्छ, खुट्टा त धोएर सुत्नु। तेरीमा जङ्गली
यत्रो खाली ठाउँ छ त्यही पनि हेर, मलाई चाहिँ चेयरमा सुत्नु भने
यस्तो नि त घट्दा घटिहाल्यो भने त तनाव हुन्छ त यता।
हुँदैन। त्यस्तो साह्रो चाहिँ केटीको त एटलिस्ट कन्ट्रोल गर्नु।
डक्टरहरूले कन्ट्रोल गर्न सक्दैन।
पहिला कुन चाहिँ डक्टर हेरेको?
डक्टरहरूले कन्ट्रोल गर्न सक्दैन यो केटीले। अनि यो केटाले पहिला कुन चाहिँ डक्टरलाई युज गरेको थियो र अरे मामा रात पर्दै गएपछि बात पनि छाडा छाडा।
यो के कुरा हो फेरि?
कोही डक्टर भेटेको छैन हामीलाई, डक्टर नभेटिने अरू कोही।
डक्टर नभेटिने अरू कोही भेटेको छु भन्न खोजेँ कि?
यस्तो कुरा
अझ सुतेको होइन,
हुन त अहिलेको जमानामा को चाहिँ एक्सपिरियन्स हुँदैनन् र।
रानी गरेर सुतेछ नि।
अलिक रानी हो त म।
प्रिन्सेस ट्रिटमेन्ट भनेर मैले कहीँ भने जस्तो लागेको थिएँ।
प्रिन्सेस होइन म त, राजकुमारी होइन, म रानी हो, क्विन हो।
ल क्विन ट्रिटमेन्ट, प्रिन्सेस ट्रिटमेन्ट भयो कि क्विन ट्रिटमेन्ट? सुत सुत मजाले, अल the best.
कस्तो खुसी लागिरहेको यस्तो राम्रो केटी पायो।
एकदम खुसी छु। ओ my God, pray गरौँ क्या अब। Thank you for this opportunity.
लाउनुपर्छ प्रे गर्नु।
9:55 10 बज्दैन त,
निद्रा लाग्यो मलाई लास्ट।
सुत सुत, अब मजाले घुर्दै मजाले सुत।
म घुर्दिनँ त।
छिटो यार 10-11 बजाउनु नि।
यस्तो ह्यान्डसम मान्छेको छेउमा गएर नाक थुनेर पनि घुर्दिनँ जस्तो।
ल ल, घुर्दै सुत।
जुत्ता गनायो,
आउँदैन आउँदैन, सुत।
गनाएको छैन साँच्चीकै गनायो मलाई।
डक्टर कस्तो हो, नाकै बिग्रियो क्या हो? केटीलाई तर गनाउँछ धेरै केटालाई भन्दा।
बाहिर हटाइदिनु न त, अनि कस्तो गनायो क्या साँच्ची नै।
बाहिर चाहिँ कहाँबाट के छ ढोका खोल्ने?
टोइलेट छैन यिनीहरूको रुममा, उता सरिनहरूको रुममा त टोइलेट पनि छ त, ऐना पनि छ।
मजामा त सबै
सरिनहरूलाई चाहिँ राम्रो रुम दिएछन् डिरेक्टर सरले, यिनीहरूलाई त कोठा र खाट मात्रै दिएछन्, कहाँ गएर मुत्छन् त?
अन्त यत्रो फ्लोरमा हिँडेको नि त अब कालो सेतो मोजा होइन, कालो भएछ। भुइँमा हेर न, हिँडिरहनु त्यता नि।
मेरो जुत्ता गनाएको होइन रहेछ, यो मोजा गनाएको।
ए ल ल ब्रो, एभ्री डे चेन्ज गर्छु ल।
कसम त्यहाँ कपालै कपाल छ बेबी।
अघिसम्म खुट्टा गनायो भनेर ल, अब जे भने पनि भयो। हो हो, हजुर, जे
कहाँबाट कपाल चाहिँ कहाँबाट टसाउँदै हिँड्नु रहेछ नि साँच्ची।
कपाल होइन हौ, डोरी हो, डोरी पनि होइन, के हो?
खुट्टा त्यो मोजा लाल्टै गनायो।
कसरी बस्ने होला सो मान्छेको मुख हेरेर? मैले भन्न खोजेको यो
यो मान्छेको मुख हेरेर कसरी बस्ने होला रे अहिले त।
कस्तो रे?
रुमको हो के, रुमको हो कि बेब्स?
अनुहारै राम्रो लागेको थिएन भने किन चुज गरे?
मैले रुमको भनेको के, पागल भइसक्यो मान्छे यहाँ, थाहा छैन 24 घन्टा बसेर।
अनुहार राम्रो लाग्दैन किन चुज गरे,
थाहा छ थाहा छ थाहा छ।
अनुहार राम्रो लाग्दैन नि किन चुज गरे अरे।
रिस उठ्छ पनि होइन।
कसलाई कम्प्लेन गर्ने?
मैले होइन, यहाँ कता क्यामेरा छ कि भनेर।
यो पहिला ब्लाइन्ड हाउसमा बसेको बानी यो सरिनको, क्यामेरामा हेर्दै बोलेको भएछ, क्यामेरा काहीँ न काहीँ छ भनेर थाहा छ नि त, ब्लाइन्ड हाउसमा पनि बस्थ्यो नि त यो त यसलाई त एक्सपिरियन्स छ नि, सबै थाहा छ नि त।
छैन कि यहाँ क्यामेरा
आउनु डान्स गरौँ न।
नै पुरा नि त ल डान्स।
किन डान्स गरौँ? डान्स
कति घन्टा भयो होला?
भइसक्यो।
24 होइन 26 घन्टा भइसक्यो।
छैन 26 घन्टा रे, 10 बज्दैछ भर्खर, बिहान 10 बजीदेखि राखेको, रातिको 10, ठ्याक्कै 12 घन्टा भयो ल।
कराइसक्यो।
केटीसँगै नजिकै गरेर
मैसँग बस्नुपर्छ, त्यही बस्नु।
केटी जता जता सरिन त्यता त्यता
अब त झ्याउ लागिसक्यो क्या मलाई त अनुहार देखेर।
कस्तो छेउ के
एक दिनमै झ्याउ हुन्छ आजकलको जेनेरेसन।
अनि झ्याउ लागेको छ कि चुज नगर नि त।
अनि फरेभर टुगेदर भन्ने जमाना गइसक्यो क्या आजकल, केटाकेटीलाई एक दिन देख्यो भने दिक्क लाग्छ अनुहार।
चुजको कुरा होइन के, सँगै बसेर 26 घन्टा भइसक्यो नि त।
ट्याक्सीलाई भन्यो। अनि यस्तो 26 घन्टा बस्यो भने भोलि कसरी चाहिँ लाइफ अगाडि बढाउने? तिमी अहिले 26 घन्टे 24 घन्टे तिमी टेन्सन मानिसकेको छौ।
अनि यो त एउटा रुममा मात्र भयो नि त, न केही देख्न पाएको छ न।
हुन त हो,
झ्याउ लागिसक्यो।
मलाई पनि त झ्याउ लाग्छ त।
26 घन्टा भइसक्यो, 2 घन्टा बढी भइसक्यो।
26 त होइन,
के
अब खोल्दैन नि त ढोका, के गर्नु त?
कराउनु न।
Hello sir, Chitwan Pokhara sir.
छ्या,
Chitwan Pokhara गएको चितवन
चितवन पोखरा चितवन पोखरा भनेर हराम जिन हराम गरे डिरेक्टर सरको।
पोखरा बाहेक बुढा जाँदै खोज्दैन। के छ त्यो चितवन पोखरामा? म आफै छक्क पर्छु के।
जेसुकै होस् मलाई चाहिँ यहाँबाट निस्किनु पर्यो।
मलाई पनि निस्किनु पर्यो, तिमीलाई मात्र निस्किनु परेको होइन, मलाई पनि निस्किनु छ। मेरो अफिस जानु होला कि मेरो बाहिर काम छ धेरै। तिमी पो घरमा गएर ल्वाममा सुत्छौ, सुतिरहेको 12 घन्टा सुतेर, के अरे 12 26 घन्टामा त 23 घन्टा त ख्वा ख्वा गरेर सुतेको थियौ तिमी त।
कतिखेर सुतेँ म?
म ऊ त्यहाँ चिसोमा, अनि म चिसोमा बसेको तिमीले अलिकति माया लागेन?
राति चाहिँ को उठ्छ? तपाईँ उठ्नुहुन्छ। जेसुकै होस् त्यो तपाईँले गरेर हो नि। सरलाई भन्नु पर्छ नि त, यहाँ दुइटा हुन पर्यो बेड।
माया गर्ने मान्छेले ऊ चिसोमा बसेको छ, राति सुतेको छैन, तिमी त लास्ट सेल्फिस कुरा गर्छौ क्या, लास्ट सेल्फिस।
अँ चिसोमा बस्नु कि गर्मीमा बस्नु कि?
किन यस्तो गर्छौ भन त?
मलाई यहाँबाट निस्किनु छ। एनी how
केटीलाई नि
जिन्दगीबाट निस्कन,
निस्किन्छु ल।
जिन्दैबाट निस्करेला।
यहाँबाट निस्किन्छ भन्दै त्यो कुरा अर्कै हुनसक्छ। यहाँबाट बाहिर निस्किन्छ भने बोयफ्रेन्डले को अब मोबाइल छैन, बोयफ्रेन्डलाई भेट्न जानु मन लाग्यो होला नि त, टेक्स्ट गर्नु पर्ला होला, टेक्स्ट थेरापी।
तपाईँको छ नि 10-12वटा केटीहरू बाहिरमा।
मेरो केही छैन, म त अफिस जाने।
अफिस अफिस अँ अफिसमै हुन्छ क्या अहिले त। अफिस लभ थाहा छ नि। एकजना कफी बनाउँदै, ए हजुर त कफी लभर, कफी बनाउनु जानुहुन्छ, ऊ यसरी आउँछ अनि फेरि उसलाई पनि you want coffee भन्नुहुन्छ, त्यसपछि त भइहाल्यो।
तिम्रो पनि त होला नि त टेक्स्ट मेसेजमा, हेलो बेबी म आउँदैछु भन्नलाई।
यस्तै शङ्का थियो भने किन चुज गर्नुभयो?
I love you.
I don't.
अहिले भनिदिन्छ फेरि बात बातमा रोमान्टिक भइरह।
Sorry sorry भयो नि त, के उता गएको यता हो,
पर्दैन। अह नाइ
तानेरै ल्यायो हो, नजिक नजिक ल्याऊ न या सरी।
किन उता उता जान्छौ? सरी।
ओए नजिक नजिक ल्याए यो केटीले अलिक धेरै भाउ खोजिरहेको छ, यसलाई जसरी पनि नजिक बनाउनु पर्ने हुन्छ। धेरै नै भाउ खोजिसक्यो सालीले।
अब तिमीले चाहिँ भने,
भन्नु भन्ने अनि त्यसपछि सरी।
अनि तिमीले पनि त अनि तिमीले पनि भने होइन, तिमीले पनि भने सुरु मैले हो, अनि तिमीले चाहिँ बोयफ्रेन्ड छ भने होइन, भने तिमीले भर्खर कुरा निकाल्ने, मैले भनेको छैन त्यस्तो, प्लिज I'm sorry, sorry त।
सुरु कसले गरे? सुरु कसले गरे? सुरु कसले गरे? बोयफ्रेन्ड छ भनेर कसले गरे? please ल, यहाँ क्यामेरा भएको भए मैले देखाइदिन्थेँ।
त्यही त होइन, छ यहाँ क्यामेरा, रोशन सरले कहाँ राखेको छ थाहा छैन, क्यामेरा छ जस्तो लाग्छ।
छैन, अह छैन
सरी त अब
छैन, मलाई त छैन जस्तो लाग्छ। केही गरेको पनि छैन हामीले, किन डराउनु?
हो होइन रोज त्यो सरले केही मेरो अहिले तिमी सुतेको बेला मैले केही कुराहरू भनेको छु नि त रोशन सरलाई, सर यहाँ ढोका खोल्नु यस्तो यस्तो भनेर के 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 बियर
क्यामेरा हुँदै हुँदैन। राम्रो भन्नुभयो कि नराम्रो मेरो बारेमा?
तिमी सुतेको थियौ होइन, राम्रै भनेछ।
अँ साँच्ची?
अँ मैले भनेको थिएँ रोशिका कति सुत्दाखेरि, कति त्यो तिमी सुत्दाखेरि है, सुत्दाखेरि तिमी यस्तो कस्तो मिठोसँग सुतेको थियौ होइन, राम्रो त्यहाँ।
के?
फेरि सुत्दाखेरि नि हाँस्दो रहेछौ तिमी, कति मिठो हाँस्दो।
सुत्दारे ल म केस खाइदिन्छु जस्तो लाग्यो भन्दै सुतेको बेलामा यो केटीलाई।
अनि मैले भने रोशन सर
फाइनल्ली 10 बजेछ गाइज, अब केही रोमान्टिक हुन्छ कि?
मेरो स्वर्गकी परी ल्याइदिएको मलाई भनेर भने, मैले भन्या हो।
साँच्ची हो नि?
अनि त्यसपछि रोशन सरले सुन्नु भएन, अनि मैले सर तपाईँलाई पुन्टे बियर मनपर्छ है भनेको थिएँ कि, उहाँलाई खास पुन्टे बियर मनपर्छ, अनि तपाईँलाई पुन्टे बियर मनपर्छ,
आजकल पुन्टे बेर आउँछ नि त टन्ने।
खाम त भन्नु भएन नि, सँगै खाम त भन्नु भएन?
म सिङ्गो म खान्न बियर, म खान्न बियर, I don't drink.
साँच्ची?
अनि मैले भने पुन्टे बियरमा
खान्छ खान्छ बियर खान्छ, तर अर्ना मात्रै खान्छ, त्यही एक बोतल मात्रै खान्छ, एक बोतलले झ्याप हुन्छ यो। मलाई थाहा नि सब सिक्रेट, मलाई सोध न रोसिका बेबी। ए सरी भाउजू भन्नुपर्छ होला, कहाँ बेबी भनेको फेरि सरी नि रिसाएर जात्रै होला।
म सिङ्गो बियर ल्याइदिन्छु भने
अनि सरलाई चाहिँ किन दिने नि? खोल्नुभयो भने?
खोल्नु भयो भने एउटा जस्ट उहाँलाई खुवाउँछु। अनि तिमी, अनि मैले भनेको म माया गर्छु उसलाई होइन भनेको छु कि, अब हेर न, अब तिमी, म तिमीलाई माया गर्छु, तिमीलाई राम्रोसँग थाहा छ, I love you, किन यस्तो गर्छौ क्या तिमी, कति भाउ खान्छौ कि,
अरूले त खानुहुन्न नि। अँ खाइहाल्छु नि।
कति भाउ खान्छ त्यही त, भाउ नखाऊ न बेबी।
तिमी भाउ खान्छौ है, तर थाहा छ माया चाहिँ गर्छौ,
गर्दिनँ।
कति झुटो बोल्छौ आफूलाई।
कति बोल्छ आफूलाई रे।
तिमीलाई थाहा छ सबैभन्दा स्वर्गकी परी भनेको मेरै बेब्स हो रोशिका, किन थाहा छ? Because तिमी
अघि न त फ्ल्याट भयो अरे।
कसले मैले भनेको छैन फ्ल्याट भनेर, तर you know that तिमीलाई राम्रोसँग थाहा छ, माया पनि त गर्छु नि त, माया पनि त गर्छु नि त।
तपाईँले थाहा छ मलाई। ल देखाउनु नि त, हेर
माया गर्न के देखाउनु पर्छ, माया गर्न के देखाउनु पर्छ त?
उयो बेड मिलाउनु छिटो सफा गरौँ कि अब निस्किने बेला भइसक्यो, 28 घन्टा भइसक्यो।
बेड, यो बेड आफूले मिलाउने होइन के, हेर ठिकै छ। अब
मलाई निन्द्रा लाग्यो।
गुड नाइट। म त अलिक घुर्ने घुर्ने होइन बेसी।
ह्यान्डसम देखिन्छ कि हेर्नु मात्रै मन लागिरहेको छ।
यहाँ चाहिँ केटीले ह्यान्डसम भनेको भन्ने छे, डक्टरलाई चाहिँ सँगै सुत्न दिन्छ कि? सरिनको त चान्स छ है, मैले देखिनँ, डक्टरको चाहिँ अलिकति चान्स छ है। केटी आफैले मलाई ह्यान्डसम लाग्यो कि ह्यान्डसम लाग्यो भने भने छे।
आम आम जस्तो फिल भएको छ होला होइन, तर नआउनु।
मलाई
जस्तो फिल होला तर नआउनु रे।
आम आम जस्तो भएको छैन, करेन्ट लागेको छैन मैले यस्तो छुएँ भने।
भयो नि बिच।
खासै मन त भएको छैन।
छोएँ भने लाग्दैन, मैले छोएँ भने लाग्दैन।
ठिकै छ नि त, म आउँछु नि त।
त्यहीँ सुत्नु
जिस्काएको।
सुतौँ ल।
ल बाई बाई, गुड नाइट।
कस्तो भइरह।
ताली बजाएर लाइट अफ गर्नु मिल्दैन
अनुहार त रातो भयो त रिसले हो।
मेरो। अनि बिचरा यस्तो स्ट्रगल गरेर सुत्नु परेको छ नि त, हुँदैन
के के गर्नुपर्छ जिन्दगीमा। अघि आफूले मलाई मोटिभेट गर्ने होइन हजुरले, अघि मलाई आफै मोटिभेट गरे होइन, लाइफमा कस्तो कस्तो स्ट्रगल हुन्छ, जब यति सुत्नु नसक्ने।
के अरे? यस्तो नि स्ट्रगल हुन्छ, यस्तो स्ट्रगल हुन्छ छ्या।
यो त स्ट्रगल होइन त, यो त यस्तो चार कोठाभित्र हुनुहुन्छ तपाईँ, यसलाई त स्ट्रगलै भन्दैन, सेफ हुनुहुन्छ तपाईँलाई न कसैले छुनु सक्छ, मैले बाहेक कसैले छुनु सक्दैन तपाईँलाई,
म त सेफ भएँ, मलाई भोलि फसायो भने टेन्सन हुन्छ नि त। स्मार्ट त्यही भएर न तिमीलाई पनि छुन नदिने अहिले कहाँ हो जोक्स अपार्ट।
मैले बाहेक यहाँ कसैले छुनै सक्दैन। मैले छोइदिएँ भने
अहिले खै आजकल कस्तो कस्तो हुन्छ थाहा छ कि नै केसेसहरू?
किसेस ए
केसेसहरू हौ, केसेस त्यही छ दिमागमा, केसेस केसेस त्यही मात्र छ।
अँ रात पऱ्यो नि त, केटी रोमान्टिक भयो केटा भन्दा नि धेरै छटपट छटपट गरिरहेको छ केटी, खुट्टा हल्लाको हल्लै छ।
ए अँ कतिको सिम्पल जस्तो गर्नुहुन्छ त तपाईँले।
Easy, very easy. Good night.
सुत्नु त।
बत्ती निभायो नि त, अनि पनि निन्द्रा लाग्छ त नि। यस्तो उज्यालोमा म त सुत्न सक्दिनँ कहिले पनि।
अनि हेरेर बस्ने के कस्तो हेरेको वाला फिलिङ यतिकै नै आइरहेको छ क्या, त्यो हुन्छ नि क्या सिक्स सेन्स खालको।
अँ
That's it.
कस्तो आऊ आऊ लाग्यो भने चाहिँ नआउनु है,
आउँ लाग्यो भने नआउनु रे, के भने आउँ लाग्यो भने आउनु भने पो आउँछ त बिचरालाई, चान्स त दिनुपर्छ नि।
बुझ्नेलाई इसारै काफी हुन्छ अरे नि त।
बुझ्नेलाई इसारा, ए इसारा गरे कि आउँ मन लाग्यो भने नआउनु है भनेको मतलब आउनु है भन्न खोजेको हो क्या। बुझ्नेलाई इसारा काफी भन्दा नि नबुझ्ने खालको डक्टर रहेछ फेरि। म केटीले आउनु आउनु भन्छ कि फेरि सरिन भुइँमा केटी कुर्सीमा।
कस्तो भोक लाग्यो।
यसलाई कति भोक लाग्दो रहेछ, ऐ भर खाना खायो त अनि।
भोक लाग्यो? भोक लाग्यो? ओहो रोशन सर, अघि एक घाँस भात, यत्रो रास भात खाँदा अझै भोक लाग्यो।
लास्टै भोक लाग्यो।
दुई ताल भात खाएकी थियो है भर्खर।
म फुडी छु नि त, रोशन सरले भन्नुभएको थिएन।
आमामामा, रोशन हो रहेछ, रोशन सरले बनाइरहेछ त, हन्तकारी रहेछ। यति रास भात सुत्या छ सुत्या छ। ओके बेब्स, के खाने? भोक लाग्यो, के खान्छ? के खानु मन लाग्छ भन न।
म के के पाइन्छ साँच्ची?
माया पनि लाग्छ क्या फेरि यार यसको।
सबै पाइन्छ साँच्ची?
सब तिमीले भन न के खाने? अँ
आम्मामामा।
मलाई
के के
के खान्छ?
कस्तो बबल टी खानु मन लाग्यो।
बमल्टी त्यसलाई कोठामा धुने बेला।
ओके बबल टी
आउनु पर्छ साँच्ची, आउँछ नि।
अरू के खाने भन न त।
बबल टी, एउटा पिज्जा, अनि त्यसपछि मेरो फेभरेट ससेज।
सुन्नै सुन्नु ससेज त्यो सरिनकै खाए मात्रै हो, अब पसलबाट त आउनेवाला छैन।
I love chicken sauces. Okay ल
ल ल ल, तपाईँ किन नखानु नि?
म चाहिँ ऊ खान्छु, के भन्छ, chicken roast, because I love chicken roast.
बिहान पनि चिकन, बेलुका पनि चिकन, राति पनि चिकन हो नि त सरिन त फेरि।
कि चिकन चिकन ल ल ल, जे भयो नि अर्डर।
Bubble tea, एउटा बबल, दुईवटा बबल टी है, एउटा बबल।
ए नै एउटा तपाईँ पनि खानु नि, तपाईँ पनि खानु नि।
मैले खान्छु तर एउटा ल ल दुईवटा बबल टी, एउटा मार्गरिटा चिकन बार्बिक्यू पिज्जा, दुईवटा चिकन ससेज तुरुन्तै ल्याइदिनु पर्यो।
ल मेरोबाट दिन्न दुइटै। अँ
ए तर कसलाई अर्डर गरेँ?
भोक लागिसक्यो।
ए ल्याउँछ तिमीलाई, जे जे भन्नु त्यही त्यही।
न मोबाइल छ न केही छ। ए म त यो त्यत्तिकै भिडियो रोशन सरले सुन्नुहुन्छ भनेर अर्डर गरे हो। क्यामेरा छ भने त्यही हो, दुईवटा बबल टी, ससेज, चिकन ससेज अनि बेब्सलाई मार्गरिटा पिज्जा, उसको बार्बिक्यू चिकन मार्गरिटा पिज्जा ल्याइदिनु पर्यो रोशन सर।
अर्डर मात्रै हेर्नु न, अर्डर राजा महारानीहरूलाई।
कति टाइम लाग्छ?
कति टाइम लाग्छ? मलाई लाग्छ म्याक्स भनेको 30 मिनट्स हो क्या यो सबै अर्डर गर्नु। 30 मिनट्समा हुन्छ।
म त लास्टै म सक्दिनँ कि 30 मिनटसम्म, लास्टै भोक लाग्यो।
होइन बेब्स, अनि किन रिसाएको त तिमी किन रिसाएको त?
पहिला खाऊँ न अनि।
अनि अघि एक रास भात खाएको होइन,
कतिखेर?
बिर्स्यौ?
भात खाएको थियो कि यहीँ सोमै खाएको थियो।
त्यो त खा जस्तो नि हुँदैन मलाई त, जाबो त्यति।
एक ताल भात जाबो भयो अरे।
अनि यो त मेन्टेन गरे हो नि त जेरो फिगर।
अनि तिमी किन रिसाउँछौ?
फिगर देखाइदिइहाल्यो फेरि उठेर।
अनि किन रिसाउँछौ? खालि झगडा गर्छौ अनि।
भोक लागेर झगडा गरे हो नि त।
ए हुन त मलाई पनि भोक लाग्यो।
अनि अँ अगाएन के
अघि त्यत्रो भात खाएर पनि भोक लाग्यो? यत्रो भात होइन, तिमी कस्तो हन्तकारी छौ है भन्नाले कहाँ राख्छौ खाना जति छ?
फेरि
टोइलेट पनि गएको छैन। ए अघि दुईचोटि टोइलेट गएको थियो है साँच्ची।
दुईचोटि?
अँ तिनचोटि, एकचोटि।
अह चारचोटि।
आमामामामा, त्यही भएर सब खाना जति गएछ, अहिले भोक लाग्यो।
अँ त्यो भोक लाग्यो छिटो न।
मैले अर्डर गरेको छु रोशन सर, त्यही हो, दुईवटा bubble tea, pizza, margherita chicken, barbecue sausage
ए आफ्नै ससेज खुवा रोसिकालाई, अब बाहिरबाट त आउनेवाला छैन।
दुईवटा। 30 मिनट्स वेट गरौँ, सायद हामीलाई चाहिँ अब आउँछ होला।
ल भोक लागिसक्यो।
अनि किन तिमी रिसाएको त?
ए
किन तिमी रित्ताको त नि, आमा लबी डबी मेला बुलिने थाना थायावाला प्यार।
के हो त्यही त, दमको बिरामी हो कि क्या हो यो त, खोके खोइ गर्छ त रातभरि।
के हो, खोकी लाग्यो होला एकछिन।
ए कति चाँडो 2:41 AM बिहानको 2, बिहानको 3 बज्न लागिसकेको छ।
नाक
रातभरि सुतेर यो केटीले न आफू सुती न डक्टरलाई सुत्न दिई। 3 बज्न लागिसक्यो बिहानको,
बन्द भएछ भए टाउको पनि दुख्यो,
रातिको भनौँ न, बिहान भन्नाले रातिको क्या, एकदमै अँध्यारोवाला 3 AM। ल केटी त रोगी रहेछ डक्टर साहब,
ज्वरो आउँदैछ तपाईँको।
नाक पनि थुनिरहेछ म।
के खाने, औषधि खाने?
छ छ।
अहिले
डक्टर जस्तो मान्छे औषधि बोकेर हिँड्ने होला नि दुई चारवटा
भिक्स bro. I have this.
के को दबाई हो त? नाक पनि बन्द भइरहेछ।
Paracetamol पनि हो, फिभर is okay. चिसो is okay.
हजुर सुत्नु भएको थियो,
सिटामल बोकेर आएर रहेछ कि क्या हो त यो डक्टरले।
सुतिरहेको थकेको छ नि।
निन्द्रा बिच्क्यो होला, चिसो लाग्यो, चिसो लागेछ क्या मलाई।
के अरे? त्यो खाऊ, म पनि दिन्छु। साइनिक्स पनि दिन्छु।
नाक चाहिँ पुरै बन्द भएको छ नि त, यसले खुल्छ?
अहिले खुल्दैन, मेन प्रायोरिटी फिभर हो, त्यही कारण जहिले औषधि खानु हुँदैन। अनि सुत्नु पऱ्यो।
फेरि केटी सुत्न
रोसिका
हजुर।
बेब्स के गर्ला पानी
रोसिका अनि हजुर रे अनि बेब्स रे, कति रोमान्टिक हुन सकेको।
ए सक्दिनँ म।
के सक्छ त?
खै त तिमीहरूको ससेज पिज्जा बबल टी आएन?
लास्टै थके लाग्यो त।
मलाई नि कतिखेर खुल्छ?
भर्खर 3 बज्दैछ, बिहान 10 बजे खुल्छ। अब सुतेर उठ्यो भने ठ्याक्कै खुल्छ।
बेब्स तिमी हजुर पनि भन्दैनौ, थाक्यो हो लास्टै थाक्यो। ए बोल्दै बोल्दिनँ यार कसम भनेको। बोल, पानी ल्याइदेऊ न,
मेरो एनर्जी नै छैन बोल्नलाई।
पानी ल्याइदेऊ न मलाई।
सक्दिनँ के हे।
अनि के सक्छौ तिमी,
पानी ल्याइदियो रे त्यहाँ हातले हात तन्कायो भने यहीँ छ पानी, हात तन्कायो भने पुग्छ, पानी ल्याइदिउ न।
त्यो त
के सक्छौ आफ्नो कसम भनेको यार। कसम मलाई त यार थेट जिन्दगीमा माया गर्यो अहिले यस्तो दुःख पाइयो। राम राम यो माया भनेको त
माया गऱ्यो लास्टमा यस्तो दुःख पाइयो। यो त रक्सी नखाइकन सुत्दा बडबडाउँदो रहेछ, रक्सी खायो भने के गर्ला यसले? हेर रोसिका बिचरा जिन्दगी हलाल हुने भयो यसको।
भन्थे सबैजनाले यार।
त्यो बरबरा होला है।
रक्सी नखाइ यति बडबडाउँछ, खान थाल्यो भने
अनि के थके लाग्यो नि त, पानी ल्याउनु सक्दैन बुढालाई।
कति
के त्यही कता खै
कता छ
उता छ, ऊ त्यही छ त।
कता छ? ए
खुट्टाले जान्नु।
बिचराको खाट हेर्नु न, दुइटा सोफा जोडेर बिचमा चाहिँ ग्याप क्या।
यो आउँदैन, आइज
गाडीमा सुतेको भन्दा नि अनकम्फर्टेबल तरिकामा सुतिरह बिचरा।
आइज के गर्नु थके लागिरहेको छ क्या।
ए नखानु।
निन्द्रा पनि लागिरहेको छ यार कसम
कत्रो आयो कत्रो।
झ्याप भएछ यो त, निन्द्राले झ्याप भएछ।
कसम।
ला गयो लास्टमा भुइँमा सुत्न गयो।
कति बज्यो?
बिहानको 4 बजिसक्यो। राम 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 राम, 24 घन्टा हुन हुन लाग्यो त अब त। एक निधार उठ्यो भने 24 घन्टा हुन्थ्यो, निदाउँदै निदाउँदो रहन्छ यिनीहरू।
दबाई दिने मान्छे थियो म आउँदाखेरि
दबाई त अब ठिकै छ दिनु अहिले नर्मली एक्लै हुन्छ नि त, औषधि दिने कोही पनि बिमारी हुँदैन यतिकै सुत्यो।
होइन नि, खान्थेँ नि उठेर।
के
यत्तिकै कसरी सुत्ने हो र? धेर गाह्रो हुँदा त छ भने खान्थेँ क्या। हजुर चाहिँ हजुरले आफै आएर दिनु, झन् माया लाग्यो क्या, मुटु नै फुट्ला जस्तो भयो।
नर्मली अब नभए अरू केही दिन्थेँ, मेडिसिनको सट्टा अरू ट्रिटमेन्टहरू गर्दा त्यो दिन्थेँ।
अरू ट्रिटमेन्ट चाहिएको छैन मलाई।
केही त छैन त्यो होइन हौ, यस्तो दिमागमा फेरि खालि त्यही मात्रै छैन, अरू ट्रिटमेन्ट
म त्यस्तो छैन तपाईँको माथि चाहिँ। मैले कस्तो मलाई कस्तो टच भयो क्या, लाइक मुटु नै फुट्ला जस्तै भयो क्या माया गरेको देखेर।
ए औषधि खुवाइदिएर ठुलो लभ परेछ फेरि केटीको।
झन्।
केटाहरूलाई धेरै चिज गर्नु पर्दैन, सिटामोल दिँदा नि लभ पर्छ त्यहाँ हान्न। ओ डिरेक्टर सर आएछ नि त निदाएपछि बिहान 10 बजे, ए 24 घन्टा भयो नि त, 10 बजे भनेपछि त 24 घन्टा भयो। 24 घन्टा भएपछि ढोका खोलेर हेर्न आएका। त्यो त यिनीहरू यति उल्लु रहेछन्, यति मूर्ख रहेछन्। 10-12 घन्टा भएपछि अथवा 14-15 घन्टा भएपछि ड्याङ्ग सुत्दा भए उठेपछि एकैचोटि 24 घन्टा भइहाल्थ्यो नि। 24 घन्टा हुन 1 घन्टा बाँकी भएपछि निदाएछन्, अनि अब ढोका खोलिदिनु भयो बिचरा। हेर्नु बिचरा भुइँमा सुतेको छ शरीर। के सिन हेरे
मऱ्यो कि के हो यो? मऱ्यो कि के हो यो? सरिन, रोसिका, 24 घन्टा भयो, कम्प्लिट भयो, ल तल आऊ त।
अब 24 घन्टा निदाउँछन् यिनीहरू। 24 घन्टा भयो अनि अब बल्ल 24 घन्टा निदाउँछन्। 24 घन्टै सुतेका छैनन्। अनि त्यो त कस्तो मूर्ख हो यार, अघि नै सुतेको भए त।
ओइ सरिन,
अब त भाइब्रेटर लाएर हान्दा नि नउठ्ने तरिकाले निदायो होला।
सास लिइरहेको छ कि छैन? के मऱ्यो कि अब यिनीहरू? को उठौँ, 24 घन्टा भयो, के हो? 24 घन्टा जब एउटा कोठामा बस्दा यस्तो हालत छ।
भुइँमा सुताइदिन्छ केटीले।
तिमीलाई तल लगेर यत्रो ड्रम छैन, चिसो आइस भएको होइन, -5 डिग्रीमा डुबाउँ है, अनि बल्ल ठिक हुन्छ। के भयो?
ठिक छु सर।
बल्ल ठिक हुन्छ नि।
ठिक छु सर, ठिक छु रे, हेर्न पानीमा डुबाउँछु भनेपछि
के भयो? कम्प्लिट भयो 24 घन्टा। 24 घन्टा पहिला ब्लाइन्ड हाउसमा यत्रो एक एक महिना बसेको छ। रोसिका, ओ रोसिका, उठ, कत्रो सुतेको भयो? 24 घन्टा कम्प्लिट भयो। दिनभरि सुत्छ, रातभरि उठ्छ भने ल रातभरि छिटो
सोभरि सुत्दै सुतेन यिनीहरू मूर्खहरू। मलाई चाहिँ राखेको भए म 10 घन्टा जति चाहिँ उठ्थेँ, 12-13 घन्टा त निदाइदिन्थेँ म्यासला। सुतेर उठ्दा त 24 घन्टै सिद्धिसक्यो म्यासला, दिमागै रहन्छ। ल एनिवे गाइज, एपिसोड अलि लामो भयो जस्तो लाग्यो। I think important important क्लिप्सहरू मात्रै हालेर त्यो बिचको बोरिङ पार्टहरू चाहिँ काटेर 1 घन्टाको एपिसोड बनायो भने चाहिँ हेर्न सकिन्छ। नत्र यसरी दुईवटा कपाललाई मात्रै 24 घन्टामा 24 घन्टै जस्तै दुई दुई घन्टा चाहिँ हामीलाई अलिकति लामो भयो, बोरिङ भयो जस्तो लाग्यो मलाई। आजको एपिसोड त अब आधी घन्टा मात्रै भयो, तपाईँहरूलाई मजा आयो होला। तर राति अब जस सबै केटीहरू सोचिरहेछन्, राति केटालाई कसैले पनि सुत्न दिएनन् बिचरा होइन, डक्टरले पनि भुइँमै सुत्नु पर्यो, सरिनले पनि भुइँमै सुत्नु पर्यो। अब आगामी कन्टेस्टेन्टहरू चाहिँ बोकाबोकी भएर सँगै सुतेर के के अभद्र मचाउँछन् त्यो कुरा त हामीले हेर्न बाँकी नै छ। धेरैभन्दा धेरै लाइक सेयर कमेन्टहरू हान्दै गर्नुहोला। Love you all, see you in my next videos.
Mr. Nepali Boy.